हेलो दर्शक साथीहरू, welcome TD हररमा। आज फेरि म तपाईहरूको लागि एउटा सत्य घटना लिएर उपस्थित भइसकेको छु। यो घटना सुरु गर्नुभन्दा अगाडि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। मेरो नाम सिर्जन तामाङ हो। आज म तपाईहरूलाई मसँग घटेको एउटा सत्य घटना सुनाउन गइरहेको छु। हामीहरू 20-25 जना साथीहरू झापाको दुधेमा काम गर्थ्यौँ। सबै साथीहरू मिलेर बस्ने गरेका थियौँ। काम गर्ने क्रममा त्यहाँ वरिपरिको जङ्गल फडानी भएको थियो। त्यहाँ अलि पर लगभग 15 मिनटको दूरीमा एउटा पसल थियो। त्यहाँ म प्राय आफ्ना लागि चाहिने सामानहरू लिन गइरहन्थेँ। एक दिनको कुरा हो, म आफ्नो काम सकेर नुहाई धुवाई गरेर खाना खान लाग्दा रातिको 8:30 भइसकेको थियो। अरू साथीहरू पनि आफ्नो काम सकेर सुत्न लागेका थिए। खाना खाइसकेपछि सिगरेट पिउनु पर्यो भनेको सिगरेट सकिएको रहेछ। त्यसपछि म सिगरेट किन्न पसलतिर लागेँ। साथै मलाई रिचार्ज कार्ड पनि लिनु थियो। 15 मिनटको बाटो हिँडिसकेपछि म त्यो पसलमा पुगेँ। त्यहाँ एउटा दिदी हुनुहुन्थ्यो। अँध्यारोको कारणले दिदीको फेस त्यति राम्ररी देखिएको थिएन। त्यतिखेर रातिको 9:30 भइसकेको थियो। मैले त्यहाँ पुगेर दिदीलाई सोधेँ, दिदी रिचार्ज कार्ड छ? दिदीले भन्नुभयो, भाइ रिचार्ज कार्ड त छैन त, के गर्छौ अब? त्यसपछि मैले दिदीलाई भने, एउटा सिगरेट दिनु न त्यसो भए। एकछिन त्यहाँ बसेर मैले सिगरेट पिएँ। त्यसपछि म फर्किन लागेँ, तर पछाडिबाट दिदीले आवाज दिनुभयो, भाइ रिचार्ज कार्ड नभएर के भयो त, एउटा बियर पिएर जाउँ न। त्यसपछि मैले भने, नाइ दिदी, मलाई पिउन मन छैन, पछि पिउँला नि हुन्न? तर त्यो दिदीले एकदमै कर गर्नुभयो। त्यसपछि मैले भने, ठिक छ, ल्याउनु न त, खाइदिउँ, अहिले पैसा छैन, अर्कोचोटि दिउँला। त्यसपछि त्यो दिदी भित्र जानुभयो र बियर लिएर आउनुभयो। त्यसपछि म बियर पिउन लागेँ। त्यतिखेर रातिको 10:30 भइसकेको थियो। म बियर सकेर जान लागेको थिएँ। फेरि दिदीले सोध्नुभयो, भाइ अर्को बियर पनि खानु न। मैले भने, नाइ दिदी भयो, पैसा पनि छैन। फेरि दिदीले भन्नुभयो, पैसा पछि दिनु न, केही फरक पर्दैन। दिदीले एकदमै कर गर्नुभयो। मलाई पनि अलिअलि चढिसकेको थियो। मैले पनि ल्याउनु न त भने। दिदी भित्र गएर बियर लिएर आउनुभयो। मैले पिउन सुरु गरेँ। त्यतिखेर रातिको 11 बजिसकेको थियो। बियर पिएर सकेपछि म आफ्नो रुमतिर फर्किन लागेँ। त्यत्तिकैमा दिदीले भन्नुभयो, भाइ धेरै राति भइसक्यो, यतैतिर सुत। त्यसपछि मैले जवाब दिएँ, नाइ दिदी म गइहाल्छु, यहाँ तपाईँ मात्रै हुनुहुन्छ, फेरि भोलिको दिनमा नराम्रो हुन्छ। त्यति भनेर म आफै एक्लै गुनगुनाउँदै मेन रोडमा पुगेँ। मेन रोडमा पुगेर पछाडि हेर्दा त्यो दिदी पनि पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो। त्यतिकैमा मैले दिदीलाई भने, होइन दिदी, कहाँ जान लाग्नुभयो, म त रुमतिर जान लागेको हो। त्यतिकैमा दिदीले भन्नुभयो, होइन भाइ, तिमी पिएका छौ, म तिमीलाई तिम्रो रुमसम्म पुर्याइदिन्छु। फेरि मैले भने, दिदी म गइहाल्छु, तपाईँ फर्कनु। त्यतिकैमा दिदीले फेरि भन्नुभयो, भाइ रातिको समय तिमी डराउला, के भो त, म छोडिदिन्छु। त्यसपछि मैले पनि सोचेँ, किन जिद्दी गर्नु, ठिकै छ नि त, मलाई पनि साथी हुन्छ। त्यतिकैमा मलाई के भो, सिधा रोड जानुपर्ने मान्छे माथि चिहान घारीतिर जान लागे। मेरो मनले त्यतैतिर जा भन्न लाग्यो। त्यतातिर जाँदा पनि त्यो दिदीले केही भन्नु भएन र मेरो पछि पछि लागेर आउन लाग्नुभयो। 15 मिनट हिँडिसकेपछि चिहानघारीमा पुगे। त्यहाँ मात्र के पुगेको थिएँ, मैले एउटा चिहानमा एउटा स्कुलको टाई देखेँ। त्यो टाई देखेर म डराएँ। मेरो मन चिसो भयो, किनकि त्यो टाई आज दिउँसो काम गर्दा मैले काम गर्ने ठाउँमा एउटा बच्चाले लगाएको देखेको थिएँ। फेरि म यसरी पछाडि फर्केर हेरेको, दिदी पनि त्यहीँ हुनुहुन्थ्यो। त्यो दिदीले टाई समात्नुभयो, मलाई लगाउन भन्नुभयो। त्यसपछि त्यो दिदीले टाई समातेर मेरो टाउको वरिपरि घुमाउन लाग्नुभयो, लगाउन अनुरोध गर्नुभयो। मैले नाइ दिदी, यस्तो चिहानको टाई पनि कसैले लगाउँछ भनेर उत्तर दिएँ। त्यसपछि दिदीले कहाँ हुँ, यो त आफै आजै किनेको टाई जस्तो छ त भनेर भन्नुभयो। दिदी मेरो नजिक आउन लाग्नुभयो। म अलि पर सरेँ। मेरो मनमा शङ्का लाग्यो, यो कतै भूत त होइन। त्यसपछि मैले त्यो दिदीलाई राम्ररी हेर्न लागे। त्यो दिदीले पहेँलो भेस्ट र कालो सुरुवाल लगाउनु भएको थियो। खुट्टा पुरै सुरुवालले छोपिएको थियो। अनि मैले सोचे यो भूत हो कि होइन, कसरी पत्ता लगाउँ। त्यतिखेर मलाई याद आयो, भूत त आगोसँग डराउँछन् गरे। गाउँघरमा बुढापाकाले कुरा गरेको सुनेको थिएँ। अनि चुरोट सल्काउनु पर्यो भनेर गोजीमा हात हालेको लाइटर नै रहेनछ। त्यो सब दियो दिदीले हेरिरहनु भएको थियो। दिदीले भन्नुभयो, भाइ चुरोट नखाऊ, मलाई असर गर्छ। त्यसपछि मैले पनि हुन्छ भने। त्यो चिहान घारीमा बसेको 10 मिनट भइसकेको थियो। त्यसपछि मैले त्यो दिदीलाई, दिदी धेरै टाइम भयो, रुमतिर जानु पर्यो भने। अनि हामी दुवैजना मेरो रुमतिर गयौँ। त्यहाँदेखि रुम पुग्न 10 मिनट लाग्थ्यो। म अघि अघि हिँडिरहेको थिएँ, दिदी मेरो पछि पछि हुनुहुन्थ्यो। केही समयमा मेरो रुम आयो। भित्र साथीहरू कुराकानी गरिरहेको आवाज बाहिरसम्म आइरहेको थियो। त्यो सुनेर त्यो दिदी उतै रोकिनु भयो। अनि मैले त्यो दिदीलाई, ल दिदी तपाईँ जानु, म रुममा जान्छु भने। दिदी त्यहीँ चिहान घारीबाट जान लाग्नुभयो। त्यो देखेर मैले किन यताबाट जान लागेको दिदी, रोडबाट जानु न भने। त्यसपछि दिदीले जवाब दिनुभयो, केही हुन्न, सब रुख काटेर सिद्ध्याइहाले, यताबाट जाँदा चाँडै हुन्छ। त्यो दिदी त्यही चिहानको बाटो जानुभयो। म पनि रुमभित्र गएँ। रुम जाँदा मेरा रुमका सबै साथीहरू सुतिसकेका थिए। अरू रुमका साथीहरू गफ गरिरहेका थिए। रुममा पुगेर सबै साथीलाई हेरेँ। त्यसपछि मलाई के भयो मलाई केही थाहा छैन। बिहान उठ्दा सबै रुम तोडफोड भएको थियो। रुमका सबै सामान यताउता छरिएका थिए। मेरो नजिक अरू साथीहरू आउन डराइरहेका थिए। मैले साथीहरूलाई सोधेँ, के भयो? सबै अचम्म परे, किन तँलाई केही थाहा छैन? अनि मैले भने, नाइ मलाई केही थाहा छैन। त्यसपछि साथीले भने, हिजो राति रुममा आएपछि मैले सुतिरहेको साथीलाई घाँटी च्यापेर मार्न लागेको थिएँ गरे। रुममा सबैलाई मार्न खोजे, खुब ठुलो झगडा भयो। म अचम्म परेँ। मलाई साथीहरूले हान्दा पनि मलाई केही भएको थिएन, मेरो शरीर पनि दुखेको थिएन। त्यसपछि राति भएको सबै कुरा साथीहरूलाई भने। त्यसपछि साथीहरूले भने, ल अब भूतको आत्मा तेरो शरीरमा पस्यो, त तुरुन्त घर गएर झारफुक गर, नत्र भने पछि तँलाई अप्ठ्यारो होला। त्यसपछि हामी सबै त्यो दिदीको पसलमा गयौँ, तर त्यहाँ त्यो दिदी हुनुहुन्थेन, अर्कै मान्छे हुनुहुन्थ्यो। अनि मैले भने, हिजो म राति यहाँ आएको थिएँ, राति बियर पिएर गएँ, तपाईँलाई थाहा छ? त्यसपछि साहुजीले भने, नाइ यो त हामी 7 बजे नै बन्द गरेर जान्छौँ भाइ, तिमी अर्कै ठाउँमा गएका थियौ होला। म अचम्म परेँ। हिजो राति म भूतसँग थिएँ, मैले भूतले दिएको बियर पिएँ। त्यो सब सोचेर म डरले लगलग काम्न थालेँ र त्यहीँ बेहोस भएँ। पछि म घर फर्केर आफ्नो उपचार गरेँ। अहिले पनि त्यो ठाउँमा यस्ता घटनाहरू भइरहन्छन्। साथीहरू, यस्ता घटना सुन्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।